दर्शकबिनहरू, अन्तत जेनजी युवा पुस्ताको विरोध प्रदर्शनले सरकार ढलेको छ भने त्यस्तै जेनजी युवा पुस्ताहरूले अब कुनै पनि हालतमा रवि लामिछाने वा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई देशको नेतृत्वको जिम्मा दिनुपर्नेछ, यी दुवैजनाबाट एकजना प्रधानमन्त्री हुनुपर्नेछ भन्दै यस्तो कुरा समेत सार्वजनिक गरेका छन् भने त्यस्तै अहिले देश तथा विदेशमा रहेका आम नेपाली नागरिकहरूले रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउने विषयमा भने अहिले केही कुरा समेत विवादित भएको छ। रवि लामिछाने समर्थनहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्नेछ भनिरहेका छन् भने त्यस्तै बालेन शाह समर्थनहरूले बालेन शाहलाई देशको प्रधानमन्त्री बनाउनु पर्ने भन्दै अहिले आवाज उठाउन थालेका छन्। यसो त देशमा 3 दशकभन्दा लामो शासन गरेका नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र पार्टीको सत्ता ढलिसकेको छ भने अब देशको नेतृत्व भने युवाको हातमा जाने पक्का पक्की भएको छ भने सोमबार र मंगलबार युवा पुस्ताको विरोध प्रदर्शनले नेपालमा निकै नै ठूलो धनजनको क्षति समेत भएको छ भने उक्त प्रदर्शनमा 19 जना युवा सहित 4 जना नेपाल प्रहरीका जवानहरूले ज्यान समेत गुमाएका छन् भने केपी शर्मा ओली नेतृत्वको सरकारको सत्ता नै ढाले नसफल भएका युवा पुस्ताले भने अब देशमा युवाको नेतृत्व अहिले चाहिरहेका छन्। त्यस्तै यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रपति रामचन्द्र पौडेलले पनि राजीनामा दिनुपर्ने बताएका छन् भने भ्रष्टाचारीहरूको मुख्य संरक्षण गर्ने व्यक्ति भनेकै रामचन्द्र पौडेल राष्ट्रपति हुन् भन्दै यस्तो कुरा समेत सार्वजनिक गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र हालैको जेनजी आन्दोलन र सरकारले प्रदर्शनकारीहरूमाथि बल प्रयोग गरेको घटनाप्रति कडा रूपमा आक्रोश व्यक्त गर्दै राष्ट्रपतिलाई यो सबै जिम्मेवारको ठहर समेत गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो विचार व्यक्त गर्दै भनेका छन्, राष्ट्रपति रामचन्द्र पौडेलले राजीनामा दिनुपर्छ, भ्रष्टाचारीहरूको मुख्य संरक्षण भनेकै यो देशको राष्ट्रपति हो। विदेशमा सबैभन्दा बढी सम्पत्ति राख्नेको सूचीमा पनि राष्ट्रपति रामचन्द्र पौडेलको नाम आउने र राष्ट्रपति रामचन्द्र पौडेलको सन्तानको नाममा विदेशमा अरबौं रकमको सम्पत्ति भएको उनले जानकारी समेत गराएका छन् भने देशको नेतामा सबैभन्दा विदेशमा सम्पत्ति राख्ने अग्रस्थानमा राष्ट्रपति रामचन्द्र पौडेलको नाम आउने उनले जानकारी गराएका छन्। त्यस्तै युवाहरूमाथि गोली चल्दा राष्ट्रपति रामचन्द्र पौडेलले हस्तक्षेप गरेर रोक्नु पर्ने थियो, तर कुनै पनि हालतमा राष्ट्रपति रामचन्द्र पौडेलले नरोकेको भन्दै उनी निकै नै आक्रोशित बनेका छन्। त्यस्तै ज्ञानेन्द्र शाहीले एक वक्तव्य जारी समेत गरेका छन् भने राजनीतिक असन्तुष्टि र वर्तमान आन्दोलनप्रतिको गहिरो आक्रोश दर्शाएका छन् भने उनका अनुसार सरकार र राष्ट्रपति रामचन्द्र पौडेल बीचको पारदर्शिता र जवाफदेहिता सुनिश्चित नगरी देशको वर्तमान परिस्थितिलाई सामान्य बनाउन सम्भव नरहेको पनि उनले जानकारी गराएका छन्।